खास कैची किन बोक्नुलाई?
ए, मैले यसको काम छ। अघि त यता सुत्नु भएको जस्तो लागिरहेको थियो। कायु कहाँ गएछ फेरि? ल ल, सुत्नु। कहिले के
जब त सक्तु गइन्छ।
भर्खर हेर्नु न, भर्खर काट्नु लागेको थियो कि।
त्यहाँ हेर्नु नि त्यहाँ। साँच्चै कपाल काटायो कि नपत्याउला? हेर्नु त।
कसले काटिरहेको?
त्यहाँ त थाहा गर्छ पुरै।
एकले अर्काको कपाल काटिसक्यो होइन यसले।
अब आयो नि त केटा लुक्स।
कति राम्रो देखियो त।
हो।
घरिघरि म झुकिन्छु।
हाई एभ्रिवान, स्वागत छ यहाँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। अनि साथीहरू, आज चाहिँ मलाई एकदमै धेरै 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 मुड अफ भइरहेको छ मेरो होइन। यति धेरै रिस उठिरहेको छ। म चाहिँ नुहाइ धुवाइ गरेर बसेँ होइन। टाउको चाहिँ मैले अब भोलितिर तेल लाएर नुहाउँछु भनेर टाउको चाहिँ नुहाइनँ कि। अनि जिउ धुइ नुहाइ धुवाइ गरेर अनि कोठामा आउँछु त मान्छे त मस्त सुतिरहेको। बिहानै अब काइलाई पनि लिएर जाने, बुढालाई लिएर जाने, अब के के खेलाउन लाने भनेर गरिरहेको कुरा गरिरहेको थियौँ होइन। मान्छे त आएर सुतिसक्नु भयो कि कहीँ जाने भन्ने केही गर्ने भन्ने बेलामा नि उहाँहरूलाई चाहिँ निन्द्रा लाग्छ क्या फेरि होइन।
किन मलाई खास कैची किन बोक्नुलाई?
ए, मैले यसको काम छ। अनि मलाई चाहिँ यस्तो रिस उठिरहेको थियो, गजलटा फिजाएर सुतिरहेको नि त। अनि लास्टै रिस उठिरहेको कि होइन।
कपाल काट्दिउँला?
कपाल तर्म भएर काटिदिउँ भनेर कि कस्तो हुन्छ रियाक्सन?
मार्छ भेनाजुले त्यस्तो काम नगरे काट्यो।
मार्छ मार्छ मलाई।
अस्ति अघि काट्नु हुँदा त उहाँ रिसाइरहेको थियो।
काट्दैन, म त्यसको लागि लिएर आएको, तर त्यही भएर त बोलाएको। अनि कपाल यस्तो गुजुल्टा लट्टा लट्टा भएर बसेको छ कि। अनि अब फेरि भाइको बिहे पनि आइरह नि त, कति एउटै त्यो लामो लामो कपाल देखेर रिस उठ्नु थालिसक्यो मलाई चाहिँ होइन।
कपाल चाहिँ नकाटे काट्ने मार्छ भेनाजुले।
के हुँदैन है, म छु म जिम्मेवार। साथीहरू वाक्क भयो, मलाई चाहिँ यो लामो कपाल हेर्दा त वाक्क भइसक्यो।
मेरो नाति छेउछाउ नगर्ने।
हेयरस्टाइल पनि चेन्ज देखिन्छ, अलिकति राम्रो पनि देखिन्छ नि त, छरितो देखिन्छ केटा मान्छेहरूलाई होइन। कहिलेकाहीँ त ठिकै हो, तर एकदम टु मच भइसकेको उहाँहरूको यो लङ हेयर चाहिँ होइन। अनि दाजुभाइ नै सल्लाह गर्नुहुन्छ कि ल काटौँ न त केटो भन्नुहुन्छ। अनि एकजना बल्ल बल्ल काट्न रेडी भएको हुन्छ, अनि फेरि अर्को दाइ चाहिँ फेरि भड्काइदिइहाल्नुहुन्छ होइन, केटो ल कपाल पाल्यो भने त यस्तो राम्रो देख्छ, यो लुगा लाउँदा त यस्तो देख्छ भन्नुहुन्छ होइन।
मेरो पनि कपाल काट्नु छ हेर त।
दुईजना फेरि रिजेक्ट भइहाल्छ। सो आज चाहिँ म चाहिँ गएर जिगज्याग गरेर काटिदिन्छु होइन, कपाल नकाटी सुखै हुँदैन हिन्दी बिहा।
के भयो, प्रेसर आइभयो क्या एक्कासी।
रिस उठिरहेको मलाई त। कहिले भनेको नसुन्ने होइन, ऊ यस्तै कुरा हो कि साथीहरू।
म चाहिँ यो उसमा सामेल हुन चाहन्न है, म डर लागिरह।
साथीहरू यस्तै कुरा हो कि मैले काबेर भनेको केही नसुन्ने नटेर्ने यस्तै यस्तै बानीले गर्दा चाहिँ मलाई झनक्क रिस उठेर आँखा देख्दिनँ होइन। मेरो पनि टाउको नुहाउनु बेला भयो, तर अब जान हतार हुन्छ भने छिटो छिटो जिउ मात्रै नुहाएको मान्छे त सुतिरहेको। मान्छे
कहाँ गयो मान्छे चाहिँ फेरि?
कहाँ हो मान्छे छैन त अनि यता हो।
ए यता कोठामा होला, यता होला।
अघि त यता सुत्नु भएको जस्तो लागिरहेको थियो। मै त
कति निन्द्रा लाग्छ है। थोरै थोरै मात्रै थोरै काटे काटे मार्छ है, नचढ चाहिँ काम गर्छ चाहिँ खालि। कापे कापे एकछिन पक एकछिन पक। तल राख्नु तल कपाल
कस्तो ढाँट्छ एकछिन मलाई। सङ्गुलो बाहिर नजाने हामी? जाने होइन काइले लिएर
नगराउने यार, एकछिन सुत्नु देऊ नि यार।
लट्टा पराएर चाहिँ कोरिदिन्छु कोरिदिन्छु भन्दा नि मान्दैन। कसरी जाने?
नगराउने, एकछिन सुत्नु देऊ नि।
कति चाहिँ निन्द्रा लाग्छ है आमामा। अनि एकछिन गएर आउनु भनेको मान्छे के खालको होला है?
एकछिन 12-1 बजीतिर जानुपर्छ है, घाम छ कि।
लगाइहाल्छ नि काम।
काहीँ पनि छैन।
गर्मी छ, गर्मी छ।
तपाईँ सुत्नु न त, म कपाल यसो कोरिदिन्छु। हुन्छ? काहीँ खोइ?
कति हल्ला गर्छ यार, सुत्देऊ न यार। नखरा जा उता, नानीहरू कता गयो?
काहीँ कहाँ गएछ फेरि? काहीँ नै छैन हौ। छिटै म झन् नुहाइ धुवाइ गरेर रेडी भएर बसेको है जाने भनेर, तपाईँ झन् सुतेर पो बसिरहेको रहेछ है। आफू चाहिँ झन् यहाँ नुहाइ धुवाइ गरेर झन् छिटो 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 जाम गएर आउनु पऱ्यो, अब भाइको बिहे आइसक्यो, किनमेल पनि यस्तो गर्नु पऱ्यो भनेर सोचेको। खालि तपाईँहरूलाई चाहिँ निन्द्रै लाग्छ है। हामी चाहिँ घरको धन्दा गर्दो के गर्दो 24 घन्टा खटिरहन्छ है। तपाईँहरूलाई चाहिँ खालि सुत्यो उठ्यो मोबाइल हेऱ्यो, कति रमाइलो है जिन्दगी।
नकराउन यार, कति गर्नु गर्नु, एकछिन सुत्नु भनेर दिँदैन यार। त्यहाँ 12 बजेपछि 1 बजेपछि जाने क्या। नानीहरू के गर्छ?
ल ल सुत्नु, अब जाँदैन है म, कहीँ जाँदैन, क्यान्सल भइसक्यो।
ए उठ्नु नि त, कति सुते है तपाईँ चाहिँ लाजै पचार छ्या।
ऊ दिव्या पनि आइसक्यो है, उता दिव्या पनि जाने भनेर रेडी भएर बस्यो।
ए म जाँदिनँ है जहाँ पनि कबाबमा हड्डी।
दिव्या पनि जाने रे।
कान्छीको रुम जानु छ क्या?
सङ्कल्प दिव्या पनि आइसक्यो के?
नकराउन है तिमीहरू हेट्टे। एकछिन सुत्नु है, कति कराएको यार। त्यहाँ
कति चाहिँ सुत्छ है आमा, सुत्नै जन्मे हो तपाईँहरू? सुत्नै जन्मे हो?
चुप लाग्ने यार, थ्याट चुप्लै सुत भन्नु नि।
सुत्नु खालि सुतेरै बस्नु,
कान्छीको रुम जानुपर्ने यार, कलर लाउनु पर्ने अहिले 12 बजेपछि क्या।
खालि सुतेर बस्नु चाहिँ। तपाईँको यो लट्टा परेको कपाल चाहिँ झरेर अलिअलि छैन हेर त यहाँ ओछ्यानभरि फोहोर। छे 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 छे, कपाल यस्तो झर्छ है, काटी हुँदैन कपाल।
काट्दै बरु त आफै जेसुकै होस्।
कुन दिन मलाई रिस उठ्यो भने टुट्टो पारेर काटिदिन्छु, मलाई रिस उठिरह्यो। कपाल झर्छ त्यस्तै हेर्नु, ओछ्यानभरि कपाल, तपाईँकै कपाल झरेर सक्यो। टी सर्ट के रातो टी सर्ट कसको टी सर्ट यो? लुगा जातै खोलेर राखेको चाहिँ सुजन बहादुरको रहेछ है। कि सङ्कल्प ए विकल्पको रहेछ।
सुजनको विकल्प।
जातै लुगा खोलेर राखेको चाहिँ कपाल झरेर अलिअलि छैन। काट्नु भने नि सुन्नु पऱ्यो नि, केही भनेको नटेर झन् रिस उठ्छ कि मलाई त। कहिले के
म त सत्तु गइन्छ।
मेरो सत्तो गएँ, सुत्नै पाउँदैन है,
के गर्छ यार यिनीहरू त यार,
केही गरेकै छैन त। काट्नै पाएन, भर्खर काट्नु लागेको थिएँ,
के गर्छ यार यिनीहरू त?
भर्खर हेर्नु न, भर्खर काट्नु लागेको थिएँ कि यति हो मैले काटेको।
हुन्छ मेरो कपाल यति हो,
अलिक मैले काटेन भर्खर, त्यति मात्रै काट्नु लागेको थिएँ, ठ्याक्क उठिहाल्नु भएछ।
नाटक नगर न यार।
कपाल त फेरि चोक्को छोड्नु हुँदैन, थाहा पाइहाल्छ कि काटिदिन्छ भनेर। यो सुद्धा दुईचोटि भइसक्यो साथीहरू, मैले काटिदिनु खोजेको,
ए म त के भयो भने तर्सिरहेको। ए काव्यले खास कपाल मिलाइदिन्छु भिडियो बनायो भने। अनि
यो मैलाको चाहिँ कहाँ छ यार?
काटेर मिलाइदिनु लाग्यो। कपाल को झऱ्यो क्या हो, धेरै काटेन।
कपालै कपाल बनायो यहाँ कपाल।
ए म त काव्यले कपाल मिलाइदिन्छु भन्दै थिएँ, अन्त भिडियो खिच्दियो भने म खिच्दिएँ।
काटेको छैन।
यार मलाई सोध्नु पर्दैन त यार, यस्तो कुरा नगर न यार, मलाई पनि त मेरो पनि इच्छा हुन्छ।
त्यहाँ त कति राम्रो छरी त देखाएको छ, त्यहाँ पछाडि फर्किनु त्यहाँ
अनुहार हेरौँ न त्यहाँ, अनुहार ऐनामा।
आमामामा यस्तो केराटिन गरेँ
छैन काटेको, साँच्ची काटेको 1 इन्च।
अनि कहाँ भनेको भए त काटिहाल्छु त यार। कस्तो यसो नकाटौँ यार,
हो तपाईँले कतिचोटि भनिसक्यो मैले काट्नु काट्नु कपाल काट्नु है, मलाई त लाजै मर्नु भइसक्यो साथीहरू।
दिनबार समय मिलाउनुपर्छ क्या कपाल काट्नु पनि यार।
मम्मीहरू न आज के बार हो?
शनिबार हो नि,
शनिबार चाहिँ कपाल काट्नु हुँदैन थियो, मलाई थाहा भएन।
हाम्रो त शुक्रबार हो जन्मबार।
साथीहरू शनिबार चाहिँ कहिले कपाल नकाट्नु है।
साँच्ची काटिदिएको हो क्या हो, त्यति धेरै यो अलिकति हो।
अलिकति मात्रै काट्दै, त्यो अलिअलि मेरो पनि छ त्यहाँ।
आमामा आमामामा
खै के म त छोटै दिएँ, म त अझै फेरि अलिक
लु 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 खोल त, अब काटिदिइहालेँ अब काट्छु यार म त अब कपाल। लु खोल त, यो त टकटको त कहाँ निन्द्रामा चाहिँ तिमीलाई के नाटक गर्नु पर्यो त यार।
त्यस्तो धेरै काटे होइन, अलिकति मात्रै काटे हो।
आमामा यो धेरै होइन, यो धेरै होइन,
हेर न यता गुजु गुजु टक्क यसरी सेप मिलाउनु के, टक्क पार्लर गएर काट्यो भने पनि आफै जाने बाटो, काट्नेलाई काट्न दिनु नि मिलाएर, आफै यस्तो त्यस्तो भनेर कसो हुन्छ है?
अब होइन दाजुभाइ काट्ने विकल्पले काटिदिन्छ, अब विकल्पले काटिदिन्छ। तिमीलाई चाहिँ एकचोटि आफ्नो पनि इच्छा हुन्छ कतिखेर काट्ने के गर्ने भन्ने हुन्छ यार, यसरी काट्नुपर्छ त यार।
विकल्प दाइ त काट्नु मान्नु हुन्न, तपाईँ चाहिँ काट्नु हुँदैन। इच्छा यस्तो इच्छा चाहिँ अब जाओस्,
नगर न यार, यस्तो नगर न यार, माया त गर्नु कि तर यो खाले माया नगर न यार। होइन हुनु चाहिँ अब रहर पनि हुन्छ, ठिकै। निन्द्रै भत्काइदियो यार, यहाँ बुइनीको उमा जानुपर्ने क्या कोल्ड रुममा। कपालै कपाल, कपालै कपाल छ यार यो।
ए काट्नै काट्नु अब कपाल चाहिँ।
आम्मामा, रुम सक्यो।
अलिकति छोटो पारेर आउनु न प्लिज, खुट्टा ढोक्छु खै खुट्टा बरु।
ओछ्यानमै गर्नुपर्छ त यार।
अनि कहाँ गर्नु त अब सुताएर उठाए बेलामा काट्न बिर्सिन त, अनि अब सुताए बेलामा चाहिँ अलिकति छोटो पार्नु भनेको काट्नै पाएन।
ला त्यो पनि काटिदिन्छु।
के गरेकै? केटी मान्छेले कपाल काट्छ, केटी मान्छे जस्तो पालेर बसेको कोही चाहिँ।
अरूको इच्छा विपरीत नगर्ने यार। यस्तो भन्ने रहर भन्ने कुरा मान्छेमा हुँदैन भनेको यार।
यो रहर चाहिँ नचाहिने रहर हो ल।
निन्द्रा सिन्द्रा सब गायब बनाइदियो यार।
ए कपाल थियो आ के गरे खुट्टा नि नदिएको नि सुत्ने हो खाटमा।
पड्काउनु पर्ने यार यसरी।
अनि
साँच्चीकै यार यो बर्खामा चाहिँ यस्तो हुन्छ क्या, बर्खामा चाहिँ कपाल बाँध्नु यो सजिलो हुन्छ, झरेको झरेको गर्छ होइन। हिउँदामा चाहिँ पाल्छु, बर्खामा चाहिँ नकाट्नु पऱ्यो भने चाहिँ अब काट्दैछ यार।
बर्खा न सर्का, अब कपाल काट्नु नि बर्खा र हिउँदो हुन्छ होला नि। अब
अनि तिमीहरू दुईजना दिदीबहिनी त सल्लाह गरेर आएछौ त यार।
म सल्लाह गराएन, म त थाहा थिएन उका मलाई त कैँची लिएर आइज भनेर भन्यो।
अनि तिमीले चाहिँ कहाँबाट भूत चढेको हौ यस्तो यार, नचाहिने नचाहिने
अब जहिले भुचर र तपाईँ सोधेको देखेँ कि मलाई त्यो कपाल देखेर कि यस्तो रिस उठ्छ कि
ठ्याट्टेरिका यार।
थोरै फोहोर छ नि छरी त देख्छ कि एकचोटि काट्नु न हो, त्यति पनि गर्न सक्दैन।
नकाट्ने हो भने त।
मान्छेले आफ्नो बुढीको लागि जुन तारा झारिदिन्छु, उहाँ डायमन्ड औँठी ल्याइदिन्छु, के के ल्याइदिन्छु भन्छ, आफ्नो जाबेबाट कपाल काट्नु नै भन्दा नि छैन है।
ल ल ल ल ल ल ल अब तँलाई रहर चाहिँ थिएन होइन,
म नि जान्छु कहाँ गएर काट्नु पर्ने, विश्वासै लाग्दैन फेरि यही छोटा यतिकै मिलाएर आउनु कहाँ घरमै
घरमै काट्छु अब, घरमै काट्ने क्या। अनि विकल्प बुवाले आउँछ त हौ कपाल काट्नु, विकल्पले आउँछ त
ए पार्लर गएर मिलाएर काटेर आउनु न इच्छा।
होइन त्यो एकचोटि
यता सर र यस्तो स्टेप टक्क कट मिलाउने हो कि छ्या। खै बुवाहरू चाहिँ पार्लर पठाउँछ, बुवाहरूलाई को दाईहरू को को गाउँबाट आउनुभयो भने चाहिँ सबलाई पार्लर पठाउनुहुन्छ, आफू चाहिँ फेरि घरमै काट्नुहुन्छ फेरि।
पार्लर टक्क मिलाएर काट्नु।
काट्नु र यार होस् हौ, बान्नु मिलिरह, बान्नु मिलिरह, राम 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 बुचे पो बनाइदिएछ यार, सुँगुरको जस्तो यार।
ए होस् होइन ल सरको हिँड्नु काट्नलाई म पनि जान्छु बरु।
ठ्याट छैन त नि यार, यति लामो कपाल यार।
तपाईँको त विश्वासै लाग्दैन जम उहाँ यो नजिक कहाँ छ, अलिअलि मिलाएर आउनु कि चाहिँ अति नै भयो
होइन घरमै काट्ने हो, विकल्पलाई नि काट्न लाग्यो अब दिव्या, जोइस भयो त सेम सेम देखिनु पऱ्यो।
उहाँहरू चाहिँ दाजुभाइ नै एकजना नकाटे अरूले नकाट्ने,
यस्तो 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 बिजोग नगर न, त्यही के गर्यो यार।
अब यति नगरे त काट्नुहुन्न र के गर्नु।
यस्तो छोटो यस्तो छोटो त्यस्तो लामो त होइन त भन्नु त ठिकै रहेछ कि यत्तिकै राखौँ त यार,
त्यस्तो छोटो पार्दाखेरि अलिकति मिल्यो।
यत्तिकै राखौँ त यत्तिकै।
काट्नु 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 मिलाएर
दिव्या काव्या यत्तिकै राखौँ त।
ए अब यो कपाल चाहिँ काट्नु है मैले भन्दाखेरि सुन्नु फेरि लु यहाँ हेर्नु कति राम्रो
तँलाई चाहिँ के भूत चढ्छ हौ यस्तो यार? कपालदेखि चाहिँ के रिस उठ्छ यार?
रिस उठ्छ नि अब, यस्तो फोहोरी देख्छ कि आफू चाहिँ भने यस्तो राम्री भएर बस्यो, बुढा चाहिँ भने फोहोरी घिनलाग्दो बाबाजी यस्तो भएर बस्नु
ल भन दिव्या कस्तो कट काटौँ त? काटिदिन्छु ल। अब बुढीले इच्छाएको छ, अब बुढीको मायाको लागि यति भए पनि अब, तर यसरी निन्द्रामा सुतेकोलाई चाहिँ नगराउनु यार, 12-1 बजी जाने भनेको मान्छे गरौँ न।
अनि तपाईँ उठेको बेला मैले अस्ति कतिचोटि नुहाएको बेलामा काटिदिन्छु काटिदिन्छु भन्छु, म रे नमान्ने पहिला नै काटिदिएको साथीहरू मैले सुतेको बेला पनि त्यतिखेर नि तपाईँले काट्नु भयो भने त्यो पनि
काटिदिइसकेको ल, अस्ति पहिले नि एक बिता त अस्ति नै काटिदिएको, एक बिता काटिदिएको। तर यस्तो हो छोरा मान्छेलाई यस्तो हो, अब यो चाहिँ हामीले खास रहरले भन्दा पनि एक दुईवटा कुराहरू थियो, कहिलेकाहीँ रहर भनेको हुन्छ नि मान्छेमा, फेसनहरू थियो नि एक दुईवटा, तर ठिकै छ अब काटिदिइहालेछु।
के एक दुईवटा कुरा चाहिँ फेरि
भाइको बिहे पनि नजिकै रहेछ, अलिकति नयाँ स्टाइल गर्नु पऱ्यो है, नयाँ
नुहाएर अनि काट्नु न कपाल
हेयरस्टाइल चेन्ज गर्नु न।
हेयर स्टाइल चेन्ज गर्नु पऱ्यो। तर यत्तिकै छोडौँ क्या हो, यत्तिकै पनि राम्रो त राम्रो देखाएको छ त।
त्यति हजुर।
झिकझाक काट्यो नि मिल्यो क्या हो।
मिले खाँदा, तर यो हेर त ल, कर्ली त राम्रै देखाएको छ त यार,
यो केटाहरूकै फेरि बाक्लो कपाल छ साथीहरू घरमा
कति राम्रो छ नि हेर्न यी। तर एक दुईजना मन पराउने मान्छे चाहिँ थियो मेरो, अब रिसाउने भयो यार। हो हो, एक दुईजना कपाल मन पराउने मान्छे त्यो रिसाउने भयो त केटी।
होइन। मलाई नि कपाल त मनपर्छ कि स्याहार सुसार पनि छैन, अनि तपाईँहरू एकउटै त्यो झ्याम्लाङ झ्याम्लाङ नराम्रो पनि देखेँ कि। भाइको बिहे पनि आइरह, टक्क कोट प्यान्ट लाउँदा राम्रो देख्छ नि त।
भाइको बिहे पनि आयो त साँच्चै है, के लाउने होला। ल ठिकै छ गाइज, अब म चाहिँ निन्द्रामा थिएँ, यो चाहिँ काव्यले चाहिँ, तर यस्तो चाहिँ नगर न यार, रिस कम्ती माया लाग्छ यत्रो वर्ष गरी यार, आफ्नो आमा बाउलाई जस्तो माया गरी गरी पालेको कपाल यार, त
यो थाइकोट भयो म चाहिँ बरु यत्रो पारौँ कि क्या हो सङ्कल्प, होइन
नगर यार, त्यस्तो हुँदैन, राम्रो देखिँदैन।
बरु मिलाएर थाइकोट काट्नुपर्छ कि क्या हो सङ्घ तपाईँको सङ्घ ब्याचको?
थाइकोट काटौँ कि क्या हो?
मेरो एकचोटि काट्दै त थाइ कटाउ त, आऊ त
अँ
यो दिव्याले काटिदिन्छ नि, म पनि थाइकोट काटिदिन्छु बे।
यहाँ आऊ त दिव्या, एकचोटि गरिहेर त।
अलिकति मन छोटाउनु पऱ्यो थोरै।
बुढा पनि सेम सेम हुन्छ।
आऊ त एकचोटि थाइकट काटी हेर त, हो चेक गरौँ त।
ल जाउँ ल जाउँ
जाउँ ल तल जाउँ।
आऊ त गरे हौ, खतम
जाउँ।
गाइस मैले काट्नु पऱ्यो अलिकति यार,
गरिहालेछ।
साथीहरू कपाल हेर्नु त
डल्ला डल्ला पऱ्यो हेर ल।
छैन है त्यस्तो
डल्लै सुद्धा काट्दैन, डाम डुम लाएर। अब छोटो पारे त हो भएन कि चाहिँ अनुहारै नराम्रो देखेँ कि अब त टु मच नराम्रो, अस्ति अस्ति राम्रै लाग्थ्यो अब त।
होइन, त्यो पेट सेट लागेको छ नि त, मोटाइया छ, अनि लामो कपाल नसुहाउँदो रहेछ के। छोरा मान्छे अलिकति जेन्टलम्यान पनि हुनुपर्छ कहिलेकाहीँ। कतिजना त खुसी हुनुभयो होला, यिनीहरू त्यस्तो नाटक चाहिँ नगर न यार।
ल काटे बुढाले भनेर
सर्लकै ज्ञानी भएर मान्नुभयो त बा।
अब खतम, यति लामो यहाँसम्म आइसक्यो कपाल चाहिँ त बिजोग गरिदिइहालेछ त यार।
त्यत्रो लामो चाहिँ कसले पाल्छ है झ्याम्लाङ झ्याम्लाङ केटी मान्छे जस्तो।
तर हुनु नि बान्नुभन्दा केही छैन हौ अहिले त, खालि बान्ने हो। यतापट्टि म मनमा चाहिँ लाग्नु चाहिँ लागिरहेको थियो र यस्तो मनको कुरा तिमीले बुझेर गर्छौ भन्ने चाहिँ थाहा थिएन। खतम गरिदिइहाल्छ नि यार। ला ओइ धेरै पनि नकाट है,
थोरै नै काट्दै जस्तो देखिन्छ।
होइन क्या धेरै छोटो पनि नबनाऊ भने क्या, म मिलाएर स्टाइलिस बनाउनु पर्यो।
ए ल
अब एकैचोटि लामोबाट छोटो गर्नु नि राम्रो त हुँदैन।
हस् हजुर, लामो छोटो चाहिँ के केटी हो र छोडेर हिँड्नलाई।
खै
थाइकट काट्न आँटेको
अँ
केटा मान्छेलाई थाइकट के राम्रो होला यार। ओ तिमीले अलिक धेरै काट्यौ है केटी दाजु।
धेरै पनि काटेको छैन, डल्लो डल्लो पऱ्यो नि, हामी लट्टा फुटाउनु गाह्रो भइसक्यो।
अँ यी बाक्लो छ फेरि कपाल।
आमामामा
कति बाक्लो हो केटाहरूको कपाल चाहिँ, my God.
अँ भने
खतम भयो, छेवर भयो नि यार, खतम गरिहाल्यो नि यार।
यहाँ त चेप्टा चेप्टा डल्लो डल्लो, उहाँहरूको कपालै नकोर्ने चिसोमै बानी।
यो बर्खामा चाहिँ गर्नु मन थिएन क्या मलाई यार।
अनि
छ्या
है के गर्दैछौ यार?
घर कति घना हो बाक्लो। छ्या अँ भने हेर्न ल, एक मुठीमा सकिन्छ हाम्रो कपाल।
कति बाक्लो कपाल हो, my God.
मलाई एकचोटि चाहिँ यस्तो थाइकट गर्नु तर सुहाउँदैन कि थाइकट
सुहाउँदैन हौ, सुहाउँदैन हौ केटी हो।
छोटो कपाल फेरि सुहाउँदैन हौ।
सुहाउँदैन कि फेस ठुलो छ नि त हाम्रो, त्यही भएर।
खतम। तिमीहरूले भाइको बिहे, तिमीहरूको भाइको बिहे अनि मलाई यस्तो काम बिगार्नुपर्छ त यार, भाइलाई पो गर्ने हो त यार।
भाइकोमा पनि टक टक ठाडो ठाडो पार्नु न, सुजनको बरु टक्क टक्क त्यसो जेल चाहिँ लाउनु, ठाडो ठाडो पार्नु, त्यस्तो राम्रो देख्छ के।
अनि सोधेर भन्दा त हुन्छ त यार,
सोधेर त कसले काट्छ त अनि।
होइन? तर यसले काटिदिन्छु, कपाल भनेको कुरा पाल्नु मन लागि फेरि आइहाल्छ। तर धेरै पनि भइसक्यो क्या अब त है, धेरै पालिसक्यो,
अँ तिन वर्ष भएन कन्टिन्यू लामो भएको।
धेरै त भयो नि, 2 वर्ष जति भयो होला। साँच्चीकै दुई चारजना त मन पराउँथे यार। परतिर दिदी दाईहरू त दामी स्वाहा भन्नुहुन्थ्यो।
अब
के गर्ने एकछिन छोडिराख्ने के गर्ने,
खोइ कस्तो देख कस्तो भयो खै हेरेर आउनु।
त्यो कपाल लिएर त सबतिर नजानु न, सबतिर नजानु, कोठाभरि कपाल कपाल हुन्छ।
हुँदैन यार, अब होइन म आफ्नै हिसाबले काट्छु। थाई कट के गर्नु है, फेरि छोडेर हिँड्नु मिल्दैन यार।
बाँध्ने नि हो, बाँध्नु त बाँध्न मिल्छ नि त, बाँध्नु चाहिँ मिल्छ नि त फेरि बाँध्नु
अब बान्ने भए त काटेको कामै लागेन नि फेरि।
अलिकति अगाडि पनि यस्तो साइड साइडमा मिलाउनु न सेपहरू।
होइन। यस्तो मैले भन्न खोजेको सँग भ्याएको त्यस्तो बाँध्न मिल्छ। अब तपाईँ गर्नु मन लाग्यो यतिको चाहिँ राख्नु भन्न खोजेको, बाँध्ने भए न छोटै पार्ने भए चाहिँ काट्नुपर्छ।
ए काट्नु है अब। ए
अँ काट्नु काट्नु अब
लु हिँड, अब भयो, विकल्पले काटिदिन्छ भयो, तिमीहरूको स्टाइल मन परेन, विकल्पले काटिदिन्छ।
त्यो एकचोटि काट्नु पऱ्यो, काट्नु चाहिँ काट्नु पऱ्यो, काट्नु
हुन्छ नि यार, होइन तिमीले छोटो पार्छौ यार। होइन बान्नु मिल्ने भए त उही बाँधेको र यो राखेको के फरक पर्थ्यो र, भारी थिएन काट्छु यार,
यहीँ काट्नु त यहाँनिर म यहीँ बोलाइदिन्छु।
विकल्प यहीँ बोलाइदिनु।
काम बिगारिहाल्यो त यार। अनि यार टेरिका विकल्पलाई बोलाउँछ।
विकल्प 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 अँ दाजु अँ उठ्नु न। तपाईँको दाजुभाइ चाहिँ बिरामीको कति दिन राख्छ है। उठ्नु, त्यो सँग भ्याजको कपाल हेर्नु त, काप्रेले कपाल काट्यो कि कपाल काप्यो, कपालले कपाल काट्यो कि सँग भ्याजको बिजोग बनाइदिएछ, जान्थ्यो हेर्नुलाई, मिलाइदिनु र क्या कपाल
कसलाई के भनिदिएछ? अनि काबली काटिदियो भने त भइगयो त।
कपाल। अँ अब भएको त होइन, ठुट्टे ठाङ्ग्रै पारिदिएको त्यसले।
अनि भइगयो त अनि के त काट्छ त काबली।
ए त्यो केटाको जस्तो कपाल काट्न आउँदैन नि त हौ।
तिमीहरूले काट्यो भने पहिले मेरो काटेन नि।
उठ्नु नै तपाईँ चाहिँ कति निन्द्रा लाग्छ प्रभु, पेट लागेर ध्वस्त छ त्यो माथि।
नकाट है मेरो नकाट है।
कहाँनिर सँग भइहाल्छ फेरि कता उहाँ चाहिँ बित्तो पारेर बसेको छ फेरि। त्यो सँग भए त हेर्नु नि त्यहाँ बाहिर झ्यालबाट, त्यहाँ हेर्नु नि त्यहाँ साँच्चै कपाल काटायो कि नपत्याउला हेर्नु त, त्यहाँ त थाहै गर्छ पुरै।
कसले काटिरहेको? कसले काटेको?
कहाँबाट काट्दै? उठ्नु न उठ्नु,
के हो?
उठ्नु है उठ्नु। गुड्डु के खालको मान्छे हो तिमी चाहिँ?
आमामा यिनीहरू कति
छेरे एक सेकेन्ड साथी छैन। ओइ हेर ल कायान्स, ल ल ल भाइले कसरी थिचेको?
यिनीहरू जुन्नु र मिल्नुको
कायान्स भाइले त्यसो थिच्छ
कहाँ हो बुढाहरू?
घर शान्ति नै छैन हौ। ए जानु जानु कपाल मिलाइदिनु रे के। आमामामामा यिनीहरू कायान्स बाप
कसले काटेको नि?
हाम्रो घरमा चाहिँ सब सुत्ने उठ्ने कार्यक्रम हुन्छ है यतिखेर चाहिँ फेरि।
ल्याएर साथीहरू अहिले चाहिँ काम छैन नि त, अनि एकछिन यसो सुत्छौँ उठ्छौँ। ओइ हात भाँच्ने भयो। यिनीहरू हेर्नु न यस्तो फाइट गर्छ कि फाइट गर्छ कि। कापे हेरे तेरो जिम्मा
त्यो कपाल काटिदिएको त?
काटिदिएको
निन्द्रामा काप्ने दिव्या यार झ्याम्मै काटिदिइहाल्यो यार।
त्यहाँ हेर्नु नि त्यहाँ कपाल पुरै
ठिक छ त, थाहै गरेर यतिको राख्न त।
झ्याम्मै पारेर काटिदिइहाल्यो भने निन्द्रामा यार। परतिर दाइ दिदीहरूले पनि कति मन पराइराख्नु भएको छ यार कपाल। अब मिलाइदियो यार। अब सैलुन गयो भने कस्तो गरिदिन्छ गरिदिन्छ, अब यहीँ यसले काटिदिन्छ यार, मिलाइदियो अब।
मिलाइदिनु मिलाइदिनु।
यति हो ठिक छ त नि, तर यतिको नै राम्रो त छ, तर स्याहार्नु सकिँदैन,
स्याहार भन्दा यो कसरी के गर्नु त यो?
खतमै गरिदिइहाल्यो नि यार।
जान त सेलुन गएर काटेर
होइन होइन छैन जा है। ओ यहीँ न
के किन
ए काट्दिनँ हौ,
कैँची लिएर आएको
काट्नु त्यही अगाडि छ त सेलुन
होइन, सैलुनमा बिगारिदिन्छ क्या, अलिकति धेरै छोटो पनि नबनाउने हो कि।
मिलाएरै छ कसरी काट्नु
तेरो पनि काटिदिन्छु अब है, उयो त हुनु पऱ्यो यार।
काट्दिनँ हौ काट्दिनँ। ए चप्पल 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 चप्पल
दिव्या यसको पनि काटिदिउँ हौ है, यसको
मैले भन्नै पर्दैन नि काट्ने म काटिहाल्छु नि।
आमे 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 सानो कायन्स त्यहाँ हेर्नु, त्यहाँ हेर्नु बाबाहरूले कपाल काट्नु हेर्नु त्यहाँ। आमे
अब फिटाइहाल नि यार।
ए रामा
तर यस्तै पनि राम्रो हुन्छ एक डिजाइन त, तर अलिकति धेरै छोटो पनि नबनाइ केटा, धेरै छोटो नबनाइ अन्त भने छोटो पारिदिन्छ यता उता यार।
कपाल चप्पल ल्याइदिनु यिनीहरूको दुइटा चप्पल लिएर आइदिनु।
अनि
अब यिनीहरूलाई यसरी गरेपछि त कसरी हुन्छ त?
विकास
यसरी त कहाँ हुन्छ त यो?
ए त्यसको अनुहारभरि पर्ने हो बुढाहरूको।
होइन अहिले झ्यालले उडाउनु
सबतिर हेर्नु न, हावा चलेको अलिक भित्र छिटो
होइन उडेर क्या उडेर हावा चलेको यिनीहरूलाई लैजाउँ न यार।
यिनीहरूलाई यिनीहरूलाई स्पाइडर देखाइदिउ त, स्पाइडर
ढोका लाने कापे ढोका लाने तिनीहरू जाँदा।
भित्र नखाऊ न, कपाल उठ्छ क्या सबै। हेर्नु त यहाँ
त्यसो गरी कहाँ हुन्छ त अनि, अहिले कैँची लाउनुपर्छ।
खै केटा कहिले पख्नु
लु यहाँभन्दा छोटो नपारिहाले, छोटै पारिसकेपछि
होइन उडेन पख्नु
सानो यस्तो भुइँमा बाबुलाई के गरेको हेर नि फेरि। कहाँ कान्छेले पनि फुटिहाल्छ फेरि, बाबुलाई लाग्छ।
अनि काहीँ चाहिँ मेरो हातमा ध्यान छ फेरि।
लुक्स आउनु थालिगयो नि यार छोरा मान्छेको है। मोटाइएछ नि त, अनुहार छ नि त होइन।
कापे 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 तिनीहरू भित्र छिटो ढोका लाग्छ, त्यसलाई कान्छेले
यो खोइ झोलामा हाल्ने सब उडेन।
जाऊ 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 जाऊ,
छिटो ढोका लगाइहाल।
स्पाइडर लगाइदिउ न ल्यापटपमा।
आऊ काइरा,
त्यहाँ लगेर कान्छे खाली खुट्टा खान्थ्यो।
कान्छी आऊ, कान्छी सानी आऊ, ढोका लाउनु।
ल गरियो छेउ अब। माया लाग्दो रहेछ हौ कपालको यार, यत्रो वर्ष पालेको, तर मलाई त माया लागेन हौ अहिले जति त। अब सालाको बिहेमा अब पुरै जेन्टलम्यान बन्ने भइयो त।
ढोका लाग्दै, ढोका लाग्दै।
सालाको होइन, भोलि पनि अर्को बिहे छ है दिव्या। को को जाने हो?
हो र?
छोरीको बिहे छ भोलि फेरि।
दाइ घरै हुन्छ जस्तो लाग्यो।
ए दाइ आज काममा जानुभयो नि त, शनिबार आइतबार पनि थाहा नहुने साथीहरू के गर्नु र।
दाइले काटिसकेर रियाक्सन देखाउनु पर्ने क्या अहिले।
त्यो आयो असली रूपमा।
होइन फेरि लास्टै पठायो पानी ल्यायो दिव्या छोरी बिग्रिरहेको छ पो त पानी ल्यायो पठाएको रहेछ कपाल आम्मामा बाँधेर होला।
हजुर
फेरि हामीले चाहिँ कपाल आफैले काट्नु निन्द्रामै पनि काट्नु लगाएको भयो त यो। बाहिर आएर रेडी भएर बसिरहेको छ के हो पारा। दिव्याले काटिदिएको हुन्छ त अनि तिमी पनि सिकेको होइन?
टक्क नुहाएर जानुपर्छ।
तर छोटो कपाल छुट्टै राम्रो देख्छ हौ केटाहरूलाई। तर
छोटो कपाल पनि सुहाउँछ हौ। छोटो भनेर साँच्चै त्यो छोटो चाहिँ बनाउनु हुँदैन अरू जस्तो चाहिँ।
होइन त्यस्तो होइन क्या, म मिलाइदिन्छु त टेन्सन नगर न यार। मलाई पनि थाहा छ त नि आफैले।
कपाल कट भयो घरमै।
त्यो कपालहरू चाहिँ उसमै राखिहाल्नु न, तलतिर फैलिजान्छ के,
एकछिन कार्टुन देखाइदेऊ न यार।
लाइन छैन त्यो।
तलतिर फैल्यो कि कपाल,
फैलिँदैन फैलिँदैन, बढार्ने अब सबै।
त्यो माथि काट्नु भनेको।
त्यो छोटो, त्यो धेरै छोटो होइन, छोटो छोटै पार्नु पऱ्यो यसलाई त है। के यो अलि त्यो कपाल काटेपछि यो लामो कहाँ छ त? ए यस्तो जुरी तल आउँदैन, अलिक माथि यो जुराले राख्नुपर्छ। लामो होइन, अलिकति यति त काट्नै पर्छ, नभए आउँदैन।
धेरै काट्नु
त्यो सानो कैँची कहाँ राखेँ मैले?
यही छ।
A few moments later.
Finally हामीले चाहिँ होइन कपाल एकले अर्काको कपाल काटिसक्यो होइन। यसले यसको कपाल काव्यहरूले काट्दैछ र मलाई पनि अब ट्विन्स भएपछि त गर्नै पऱ्यो, एकले अर्काको सेम बनाउनै पऱ्यो भन्ने भएर।
होइन यस्तो अब जति पाल्नु पाल्ने, अब चाहिँ रहर पुग्यो। त्यो खास हाम्रो भिडियोहरूको लागि पनि थियो। अब त्यो चाहिँ अहिले अलिकति स्थगित भयो। त्यो भएर चाहिँ हामीले अब अहिले कपाल चाहिँ नपाल्ने निर्णय गऱ्यौँ। अब चाहिँ काट्छौँ होला।
कस्तो देखिन्छ भन्नु पनि होला। अब के त
अब त महिना महिना दिनमा काटिदिने हो क्या कपाल, भयो पुग्यो अब र।
त्यो पनि हो। अब परिस्थितिले के गराउँछ भन्ने पनि कुरा हुन्छ, त्यो पछिको कुरा हो। सो अहिले चाहिँ अलिकति लुक्स पनि चेन्ज गरौँ न भनेर सङ्कल्पको मैले काट्दिएँ, एकले अर्काको डाङडुङ हानिहाल्यो होइन। हामी चाहिँ हाम्रो घरको चाहिँ सबैजना कपाल काट्छौँ फेरि होइन।
मेरो पछाडि अलिक धेरै काटिसक्यो मेरो।
त्यहाँ चाहिँ अलिकति धेरै काटे जस्तो भयो, तर मेहन्दी लाउनु पर्ने बेला छ, तेरो अलिक छोटो भयो, मेरो अलिक लामै छ नि त, त्यही भएर अब चाहिँ अब लगभग लगभग हाम्रो चाहिँ लुक्स चेन्ज भयो। केटीहरूले आज त अनि के हो कडै पो हामीलाई त कडै पो एक्सनमा उत्र्यो त केटीहरू त। बाहिर देखाउँ है यहाँनिर एकले अर्काको। लु लु हेर्नु यहाँ के हो आमा, हजुर कस्तो देख्यो त?
साँच्चै गजब एकदम राम्रो।
राम्रो भयो। आजबाट फेरि सङ्कल्प विकल्पको रूप चेन्ज भयो यहाँनिर होइन, रूप चेन्ज भयो
तर राम्रो देखेछ, राम्रो देखेछ,
कपाल पाले, कपाल पालेको नराम्रो।
राम्रो देखिएको छ।
अझ ऊ त्यसको चाहिँ अगाडि राम्रो भयो,
टक्क दिनैपछि कोर्नु,
है।
अगाडि काटेन ल्याएर।
त्यसले काटेन, त्यो काट्नु पाउँदैन हो।
ठिकै छ मेरो चाहिँ।
त्यसो गर्दाखेरि कहाँ खत देखिन्छ तेरो यहाँ? देखिँदैन नि त
अझ नरिवलको तेल हरू
तेरो खत देखिन्छ भने त देखिँदै देखिँदैन नि।
होइन ठिक छ।
त्यो ठ्याक्क लाउनु।
ठिक छैन कि त घ्याम्पे देखिन्छ त अनि।
होइन हौ, म त्यो जेल लाउँछु क्या जहिले पनि, अब कहाँ त्यस्तो।
ल बुवाहरू पनि खुसी हो कि अब काट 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 भन्नुहुन्थ्यो कोही काट है।
कपाल छोरा मान्छेको कपाल काटेकै राम्रो नि
हजुर, नेपालमा पालेको।
ए
कपाल।
तर कस्तो दामी देखेछ है।
तर अब नुहायो भने पनि त्यो सुक्नु भएन नि त, तनाव नहुने भयो नि त, शुद्ध भएर नि तनाव नहुने भयो।
ओ ओ बाबा के भयो?
ल अब चाहिँ काव्य दिने कता सुत्यो कि क्या हो?
कपाल सपाल काट्यो, नुहाइधुवाइ गरियो।
कस्तो लाग्यो केटी? यता आएर लुक एट मी। को छोरीले नचिनेर क्या अघि रुन्छ, बोलाएको रुन्छ हात उठेर भिडियो चाहिँ पाउनु पाइएन होइन।
हो र,
सो फाइनल्ली हाम्रो आज निन्द्रै निन्द्रामा यसको कपाल काटेको देखेर मैले काटेको चाहिँ अलिकति यहाँ लामै देखिएको छ, तर अहिले
होइन म यसलाई जेल लाएर अब ठाडो पारेर हिँड्ने नि त, जेन्टलम्यान बनाएर हिँड्ने नि त भिन्के, त्यो भएर
जेन्टलम्यान होइन, अहिले अलिकति काटेको चाहिँ डेन्जर देखिन्थ्यो राम्रो देखिन्थ्यो।
होइन होइन होइन, मैले राखेकै हो, म यसलाई तल आउँछु हेर्दै गरौँ न।
थोरै छुट्याएको भएछ त। ल के छ त?
कस्तो लाग्यो त केटी?
राम्रो छ, राम्रो छ।
के तिमीहरूको त्यो सङ्कल्पले भनेको प्र्याङ्क गरेर हामीले थाहा नपाइकन भन्छ त हो, थाहा नपाइकन कपाल काट्दै गरे भन्छ त
हजुर।
ए केटीहरू के दिमाग खाएछ खाएछ यार, मलाई त झ्याप्पै काटिदिइहाल्नु नि यार।
ए अँ। सो साथीहरू, फाइनली दाजुभाइले पनि कपाल काट्नु भयो, पछाडि फर्किनु त।
कसो
ल अब आयो नि त केटा लुक्स।
मेरो छोटो छ नि, मेरो छोटो छ नि।
है केटा केटी केटी जस्तो लागेको थियो, केटी जस्तो लागेको थियो, अहिले त टाउकोमा केही छैन जस्तो भएको छ।
दिमाग खराब केटी यस्तो कपाल जिङ्रिङ्ग पारेर चाहिँ खालि, कपाल जिङ्रिङ्ग पारेर चाहिँ खालि वाक्क दिक्क।
जसले जे भने नि छोरा मान्छेलाई त छोटो कपालै सुहाउने हो। अब हाम्रो आफ्नो आफ्नो रहर इच्छा हुन्छ, सबै कुरै चेन्ज गरिराख्नुपर्छ, ठिकै छ। यतिको पनि नराम्रो, ए कपाल पाल्दा पनि नराम्रो त थिएन हामीलाई।
अँ।
मान्छे मन पऱ्यो भन्ने मान्छे पनि धेरै हुनुहुन्थ्यो कपाल होइन। अब सबैजनाको मन भन्दा नि आफ्नो इच्छा, अब आफ्नो इच्छा भन्दा नि आज केटीहरूले खतमै गरिदिए। नभने भाइको बिहे आउँदैछ, भाइको बिहेमा भेनाहरू अलिकति जेन्टलमेन होस् भनेर पनि होला।
केटीहरूलाई अलिकति अलि सोहेको मोटो भएर लुड्यो
तर मोटाएर होला अलिकति ज्यान भएको देखिएको क्या, एकदम मोटायो।
मोटाएर।
लुड्यो भनेर देखेको मलाई चाहिँ राम्रो देखिरहेको छ, यसो हेर्छु
सँग भएर राम्रो देखाएर।
यसले कसो कपाल कपाल ल्यापक्कै बनाएको छ अहिले, लामो लामो। अनि तेरो कटाइ नै अलिक अलग भयो नि त, अलग पनि हो, तेरो अलिकति छोटो काट्नु भने यस्तो उठेको राम्रो देख्छ नि हौ।
ठिक छ, ठिक छ गाइजहरू। सो कता जानु लाग्यो दाजुभाइ नि?
चोकतिर काम छ हाम्रो, अब बाइकको यसो सपिङ पनि छ।
चोकतिर जाने।
यसमा त मलाई झर्छ म
यहाँ ज्याकेट छ।
ल साथीहरू, अब हामी चाहिँ घरमा।
काव्यालाई पनि भनिदेऊ, यहाँनिर देखाइदेऊ। कम्प्लिट भयो भने तिमीहरूको मिसन यही दिनको प्रतीक्षामा थियो होला तिमीहरू।
ए भयो भयो। अँ हो।
सामान्य यो कपाल काटेको त सामान्य कुरो हो तर
त्यो हो, त्यही पनि जहिले पनि भने भने गऱ्यो नि, त्यसले त तेरो नाम देखि क्याप लगाएछ क्या, तेरो नाम पो देखिन्छ त के हो।
क्याप लगाएर हिँड्ने हो म, बाटोमा हिँड्दाखेरि हावा हुन्छ नि त यस्तो गरी। तर एकदम
खालि कपाल नसुकेर चिसो बात हो र।
टाउकै हलुङ भएको यार अहिले त, टाउकै हल्का भएको छ क्या।
जहिले चिसो कपाल पोको पारेर हिँड्थ्यो।
तर होइन, एकैछिनमा सुक्ने पनि केही छैन जस्तो भएको छ क्या। तर फेरि नसकेको भए त म रिस उठ्थ्यो होला।
अँ
यसो हेरेकै सुहाए पनि मोटो मोटो भएर होला।
कपाल कोरेर बस्थ्यो खालि।
यस आजबाट 2 वर्षको कपाल फ्यालियो। कहिलेकाहीँ नयाँ लुक्स पनि चेन्ज गरिदिउँ र भनेर यो घरकोमा ट्विन्स कपाल निवासमा छोरा मान्छे पनि बस्छन् भन्ने पनि फान बार्नुहोस् भन्ने बनाउनु पर्न लाग्यो। अनि त्यही भएर होइन त, जहिले भित्र र बाहिर भनेको छ, बुढीहरूले कपाल कपाल भनेको छ। अनि यसो मनमा लाग्यो ठिकै छ। म त अस्ति काट्नु आँटेको थिएँ, त अलिअलि काटेर पनि आएको, फेरि यसले नकाट्ला, ट्विन्स भएपछि डिफ्रेन्ट हुनु पऱ्यो ए भयो भने भन्ने भएर नकाटेको खासमा।
ल जो जो ठिक छ, कपाल राम्रो राम्रो छ।
ए ल जानु जानु।
स्वाहा पानी
कहाँ जानु लाग्यो तपाईँहरू?
ल लाग्यो है त, हामी एकछिन चोकमा काम छ, ल्याउँछौँ हामी।
ए।
हुनुहुन्छ होइन आमा? ल छोराहरूले फाइनली कपाल काट्यो, कस्तो कस्तो लाग्यो भनिदिनु त?
राम्रो छ नि, राम्रो छ।
हजुर राम्रो छ। म त कुन दिन काटेपछि जस्तो भएको छ आमा, पाल्छु फेरि भएन। हजुर है, नराम्रो देख्यो।
काठ त राम्रो छ नि, काठ त राम्रो देखिन्छ।
हजुर राम्रै देखेको हो त।
अनुहार कत्रो अनुहार देखिएछ।
अनुहार ठुलो देखियो, ठुलो देखेको राम्रो होइन नि त, सानो देखेको राम्रो त।
सानो देखेको राम्रो, अँधेरो हुन्थ्यो सधैँ।
अनि तपाईँले पनि त नाकमा फुली लाउँदाखेरि कस्तो देखिन्छ त? अनि त्यसै त हो।
त्यो कपाल भनेको फुली सुन भनेको सुन हो, कपाल भनेको कपाल।
तपाईँको सुन पो हो? ए मलाई यस्तो क्या आमा, यस्तो क्या,
कपाल छोरी मान्छेलाई पालेको राम्रो हुन्छ, छोरा मान्छेले पालेको
यस्तो क्या आमा, कपाल काट्दा काट्दा अहिले पैसा सकिन्छ, पैसा कति कति खर्च गर्नु भनेर नकाटेको थिएँ, अब पैसा खर्च हुने हो।
हुन्छ।
तपाईँले दिनुपर्छ है त,
दाजुभाइले पालो गरिगरी काट्दा भइहाल्छ नि,
तपाईँले दिनु है त पैसा, कपाल काट्ने दिनुहुन्छ।
दिउँला न।
बुवालाई चाहिँ कस्तो लाग्यो बुवा कपाल काटेको छोरा?
मलाई त काट्नु त राम्रो लागेको, बिहानै राम्रो।
हजुर। अनि अस्ति अस्ति त फेरि पालो हुँदै मरेर त म काटा भन्दिनँ भन्दै हुनुहुन्थ्यो त।
अब चाहिँ काट्दा राम्रो।
हो?
अब तिमीहरू अब छोराछोरीको बाउ भयो, अनि के अरे
हजुर। ए छोराछोरी बाउ भएपछि पाल्नु हुँदैन?
ए उमेर गएपछि के अब गएको पनि छैन नै, तर राम्रो देखिएको छ आज,
हतार त्यसमा के
हो हो।
अति राम्रो देखिएको छ। घरिघरि म झुकिन्छु, घरिघरि म कसरी झुकिन्छु भने
ए किन
त्यो
को आएछ घरमा होइन?
को हो त
बिहाको साल जस्तो पो देखिएको छ।
झुकिन्छु क्या, चट्टै सुहाएको छ हौ फेरि।
बिहाको सालदेखि नै पालेको, बिहाको सालदेखि नै पालेको यिनीहरूले
त्यहाँदेखि है
त्योभन्दा बिहाको साल त्योभन्दा अघि काटेको पालिराखेको थियो।
त्यही त, त्यही दिन काटेको थियो त्यो बिहामा काटेको
बिहामा चाहिँ आमा र मेरै करकापले काट्यौँ, अनि फेरि त्यहाँदेखि पालेको भर्खर क्या हौ 6-7 वर्ष।
अनि फेरि त्यहाँदेखि पालेको पालेकै गरेर भयो होला।
अनि त्यहाँदेखि माया त यिनीहरूलाई जोड लाग्यो नि आज त कपाल काट्दाखेरि।
पाल्दै काट्दै पाल्दै काट्दै गरेको छु। लागेन लागेन, किन भन्दा कहिले काहीँ चेन्ज पनि गर्नुपर्छ। गर्मी पनि अत्याधिक भयो नि त, गर्मी पनि भयो, जति नुहायो।
अब चाहिँ यसै गरिराख।
नुहाएपछि अनि अब सरक्क नुहायो
अब बरु चाहिँ नि छ्याक्क सुहाउँछ पनि, तह पनि लाग्छ, राम्रो पनि हुन्छ।
टुपी लाग्नु,
नरिवलको तेल धेर चाहिँदैन, चट्ट लाउने, छक्क त्यसले जता फर्काएर कोर्दा पनि कोरिन्छ।
ए अब बुवा पाल्नु होला हौ कपाल अब।
अनि देख्दाखेरि पनि टक्क अनुहार चिल्लो मोडा, त्यो एक रूप चाहिँ मलाई मेरो बाउले भनेको, तिमीहरूको हजुरबाले एक रूप चाहिँ चिल्लो है नानी मानिसलाई रूप आउँछ भन्थे।
आउँछ।
हो पनि यहाँ फुल तेलहरू नरिवलको तेलहरू पाइन्छ, चट्टसँगले कोर्दै। अब
जेल लाउने अरे जेल।
जेल त्यो ल कपाल चाहिँ यस्तो भयो फाइनली।
होइन अति राम्रो छ, अति यही पाराले काट, ठिक्क समय भएपछि
आमा नि मन पऱ्यो होइन त? मन ल है त, ल हेर्नुहोस् म अहिले हेर्नु महेश भाइले हेर्नुहोस्, आमा बुवालाई पनि मन पऱ्यो अरे।
है राम्रो राम्रो।
फाइनली अब जो सबैजना खुसी हुन्छन् भने त काट्नै पऱ्यो, के गर्नु होइन। अब दुखी हुन्छन् भने पो अब राख्नु, मतलब खुसी नहुने भए होइन, घरको मान्छे नै सबैजना खुसी छैनन् भने कपाल पालेर पनि के काम होइन। त्यो कारणले गर्दाखेरि जे पर्छ पर्छ भनेर मैले काटिदिएँ। आमा बुवालाई पनि सोधेको, आमा बुवा पनि राम्रो छ भन्दै हुनुहुन्छ, काटेँ फाइनली। सो सङ्कल्पलाई तिमीहरूले प्र्याङ्क गरेर मेरो पनि कपाल गयो, जस्ता जस्तै बनाइदियो अब मलाई होइन। केटी मैले कपाल नकाट्नुको कारण भनेको मलाई मेरो पैसा अत्यधिक खर्च हुन्छ कपाल काटेर सैलुन गएर भनेर काटेको थिइनँ।
दासै मात्रै हो।
अब पैसा कपाल काट्ने पैसा मलाई कसले दिन्छ?
मैले
दिन्छौ दिन्छौ
कमाउने बुढा हो, बुढी बुढाहरूलाई के टेन्सन लिने?
हो ल है त। अब यहाँ फाइनली हाम्रो चाहिँ कपाल आजबाट लुक चेन्ज फाइनली होइन, हाम्रो चाहिँ कपालहरू आजबाट चेन्ज भयो। 2 वर्ष करिब पनि 2 वर्ष जस्तो भएको थियो होला हामीले कपाल पाल्दै काट्दै हल्का छोटाउँदै मिलाउँदै बसेको होइन। तर पनि काट्दैनौँ त कतिवटै लुक्समा देखिने भन्ने जस्तो पनि भयो, अनि कमी पनि फिल भएको नि त। त्यो भएको भएर चाहिँ कपाल आजबाट काट्यौँ। अब दिव्याले पनि काटेदेखि हुन्थ्यो भन्ने हुन्थ्यो, मम्मी बुवाहरूको पनि चाहना थियो नि त। सो अब हामीले कपाल कईवटा प्रोजेक्ट थियो हाम्रो, त्यही कारणले पनि राखेको थियौँ, कपाल राख्नुपर्छ भन्नुभएको थियो र राखेका थियौँ। अनि अब त्यो ठिकै छ, पछि आइहाल पनि हाल्छ, पलाउने पनि कुरा हो जस्तो पनि लाग्यो नि त। सो त्यो भएको भएर चाहिँ लुक्स चेन्ज भयो, यस्तो भयो कपाल है। छोटो कपालले कस्तो देखियो कमेन्ट गर्नु होला तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन। हामीले कपाल काट्दैदेखि हुन्थ्यो जस्तो लागेको थियो कि कपाल राखिदेखि हुन्थ्यो जस्तो लागेको थियो। सो तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्नु होला। सो सबैजनालाई thank you so much हेरेर साथ दिनुभयो। दिवा काब्यालाई पनि thank you भन्नु पऱ्यो, किन भन्दा उहाँहरूले गर्दाखेरि लुक्स पनि चेन्ज भयो होइन। तर अब यति लामो कपाल छ कसरी काट्नु टाइपको हुन्छ नि त, बल्ल बल्ल लामो भएको छ भनेर पनि मायाले राखेको थियौँ। सो मायाले संसार त थाम्दैन भने जस्तै मायाले पनि भएन, कहिलेकाहीँ त चेन्ज पनि गर्नु परिहाल्यो जस्तो लागेर चाहिँ हामीले कपाल पनि चेन्ज गऱ्यौँ। सो त्यही नै हो। अब तपाईँहरूले चाहिँ सङ्कल्प विकल्पलाई नयाँ लुक्समा नयाँ अवतारमा देख्न पाउनुहुने भयो, नयाँ लुक्स परिवर्तन भयो, केही मात्रामा भए पनि लुक्स चेन्ज भयो। सो त्यही नै हो। तपाईँहरूले कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है त। भन्दै अब हामी हजुरलाई चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि चाहिँ हामीलाई बिदा दिनुहोस्। हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो जीवनमा सधैँ अगाडि बढ्नुहोस्। सबैजनाले धेरै धेरै धन्यवाद। Bye bye everyone.
Like, share, subscribe, and